ज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय निर्देशन समितिका सदस्य धर्मराज जोशीज्यू, केन्द्रीय सदस्यजीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्षज्यू र जिल्ला कार्य समितिका सदस्यज्यू, हाम्रो महात्माजी, यस क्षेत्रका गण्यमान्य व्यक्तित्व, राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तह र तबकामा भर्खरै निर्वाचित भएर यहाँ उपस्थित हुनुभएका साथीहरू र साथै अन्य गण्यमान्य मित्रहरू, सर्वप्रथम म यो भर्खरै जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा तह मात्रै सकेर यो आज अधिवेशनको लागि हामी यहाँ उपस्थित भएका छौँ। त्यसमा वडा कार्य समितिमा निर्वाचित भएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई यहाँ उपस्थितिमा सहभागिता जनाइदिनु भएकोमा धन्यवादका साथै यहाँहरूलाई म बधाई दिन चाहन्छु। मित्रहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा धेरै हाम्रो साथीहरूले कुरा गरिसक्नु भएको छ। जनसंयुवान्त पनि हाम्रो सब अगाडि यहीँकै हजुरहरूको स्थानीय वक्ता बमजीले यसका इतिहासदेखिका सारा छर्लङ्ग उहाँबाट यहाँले सुन्नुभएको छ। पार्टी विषयमा धेरै भनिराख्नु म उचित ठान्दिनँ र जुन अहिले अधिवेशनको क्रम पार्टीको यही मङ्सिर 27देखि के अरे कार्तिकको 27देखि 30 गतेसम्म केन्द्रमा अधिवेशन हुन गइरहेको छ। त्यसको निमित्त हामीले यो प्रत्येक जिल्लामा यो भाद्रभरि जिल्ला अधिवेशन सकेर महाधिवेशन प्रतिनिधि असोजभित्र सक्सक्ने कार्यक्रम अन्तर्गत हामी यसरी भेला भएका छौँ। यहाँहरूलाई अनुरोध गर्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 सालमा गठन भएर जुन यसले आफ्नो एउटा साङ्गठनिक विस्तार गर्यो, त्यो क्रम असाध्यै पीडादायी स्थिति थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूलाई गाउँ गाउँमा घुम्न नदिने, भोट माग्न नदिने र कुनै कहीँनिर आमसभा जस्तो कुरा त गर्नु नै नदिने यो अवस्थाबाट गुज्रेर आएको आज राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले त्यो समय चाहिँ राष्ट्रिय प्रजातन्त्रको लागि पीडादायी समय अहिले गएर धेरै नै धेरै नै धेरै नै चाहिँ अगाडि आएको कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। तत्कालीन अवस्थामा हामीसँग युवा साथीहरूको धेरै कमी थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा खालि वयोवृद्धहरू मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन्, युवाहरूको जमात नै छैन भन्छ। अहिले हामीसँग भीमदत्त नगरपालिका होस्, चाहे दोदरा चाँदनी होस्, चाहे अन्य अन्य जम्मै नगरपालिकाहरूमा हामीले युवाको नै जमात हामीले धेरै पाएका छौँ। यसै नगरपालिकामा पनि हामीले प्रशस्त मात्रामा युवाहरूको खोजी गरेका छौँ। यो नगरपालिका गठन गर्ने क्रममा हामी निकै दिन विभिन्न ठाउँमा हामी घुम्यौँ र अहिले यसका 12वटा वडामध्ये हामीले 9वटा वडा मात्रै अहिले गठन गर्न सकेका छौँ र यहाँ 9 वडा मध्येमा पनि 5-6 वडाको मात्रै यहाँ उपस्थिति रहेको छ र हामीले त्यो वडा गठनै गर्न नसक्ने अवस्था होइन। भाद्रभित्रमा अधिवेशन गरिसक्नुपर्ने कारणबाट यो महिना भाद्रभित्र अधिवेशन गरिसक्नुको लागि हामीले त्यो 9वटै वडा भए पनि 75% यो हाम्रो वडा गठन भइसकेको हुनाले वैधानिकता पाउन सक्ने अवस्था भएको हुनाले हामीले यो अहिले यो यहाँको यो वडा समिति के अरे आजको यो नगर भेला बोलाएका छौँ। र म यहाँहरू यहाँ उपस्थित सबै साथीहरूलाई अनुरोध गर्छु कि हाम्रो यो कञ्चनपुर जिल्लाको 3वटै क्षेत्रमा 27 गतेको दिनमा हाम्रो जिल्लाको अधिवेशन हुन गइरहेको छ। त्यो जिल्लाको अधिवेशनलाई भव्य र सभ्य बनाउनको निम्ति आजको यहाँ जुन यो उपस्थिति मैले देखिरहेको छु, म यहाँहरू सम्पूर्णलाई त्यो बेलामा आमन्त्रित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र साथै 1 नम्बर र 2 नम्बर क्षेत्र, 1 नम्बर क्षेत्रको यो प्रदेशको जुन प्रादेशिक सङ्गठन छ, क्षेत्रीय सङ्गठन, हिजो हामीले 2 नम्बर के अरे 1 नम्बरको बेलौरीमा भण्डारी 1 नम्बरको हिजो बेलौरीमा र अस्ति हामीले महेन्द्रनगरमा 3 नम्बरको क्षेत्रीय अधिवेशन हामीले सकिसकेका छौँ।
र पर्सि 22 गते यही शुक्लाफाटाको आज यो हल अलि हाम्रो यो एक नगरपालिकाको मात्रै साथीहरू यहाँको उपस्थितिले यसले नभ्याउने हुनाले योभन्दा अलिक ठुलो ठाउँ भएको दोस्रो ठाउँमा अघि भण्डारीजीले तय गर्नुहुन्छ कुन ठाउँ छ, त्यहाँ पर्सि कृष्णपुरको नगरपालिका, यो शुक्लाफाटा नगरपालिका र वेदपुर नगरपालिका, तीनटा नगरपालिकाको यो क्षेत्र हो 2 नम्बर। यो 2 नम्बर क्षेत्रका क्षेत्रीय अध्यक्ष लगायत दुईटा प्रदेशको र खको जुन निर्वाचन हुने भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यी यहाँहरू सहभागी नै हो त्यसको, र त्यसमा चाहिँ सम्पूर्णले यहाँ सहभागिता जनाउनुको लागि पनि म अनुरोध गर्छु। र साथै मैले अघि भने 26 गतेको दिनमा, 27 गतेको दिनमा महेन्द्रनगरको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालयमा भव्यताका साथ जिल्लाको अधिवेशन सम्पन्न गर्न हामी गइरहेको हुनाले त्यसको लागि पनि यहाँ यो शुक्लाफाटा नगरपालिकाबाट कमसेकम 150 जना यहाँहरूको उपस्थितिको लागि सहभागिता जनाउने जो अनिवार्यता छ उहाँहरूले अनिवार्य रूपमा र त्यसपछि पनि पार्टीलाई एउटा हौसला दिनुको निमित्त यहाँ सम्पूर्णको म उपस्थितिको चाहना राख्दछु। र यहाँ धेरै साथीहरूले भनिसक्नुभयो भ्रष्टाचारका विषयमा, अन्य सरकार चलाएका यी दलहरूको विषयमा। नेपाली जनताले बारम्बार नेपाली काङ्ग्रेसलाई सरकार चलाउन दियो, अल्पमतमा पनि चले, बहुमतले पनि चले, झन्डा झन्डै दुई तिहाई नपुगेको मात्रै नेपाली काङ्ग्रेस पनि दुईपल्ट तिनपल्ट यो 47 सालदेखि सरकार चलायो। आफ्नै असक्षमता, आफ्नै लडाइँ झगडाले उनीहरू पनि सरकार ढाल्दै गए, निर्वाचनमा जाँदै गए। र अहिले आएर यो वामपन्थीहरू तिनटै दल मिलेर एउटा त्यति बेला भनौँ माओवादी सहित मिलेर केपी ओलीको नेतृत्वमा नयाँ दल गठन गरेर यिनीहरूले जनतामाझ गए कि यो देशमा विकास नहुनुको मुख्य कारणमा बारम्बार सरकार ढल्ने, ढलाउँदै गर्ने र सरकार ढल्दै जाने र जनताको आकाङ्क्षा हामी पुरा गर्न नसक्ने भएको हुनाले हामीलाई पूर्ण बहुमतका साथै दुई तिहाई सरकार हामीलाई दिनुहोस्, हामी कहिले पनि यो सरकारलाई ढाल्दैनौँ र निरन्तरता 5 वर्ष हामी निरन्तर यो सरकारलाई चलाउँछौँ र हामीलाई बहुमत दिनुहोस्। यहाँहरूको सामनेमा यिनीहरूले प्रतिबद्धता जाहेर गरेर नेपाली जनताले ल ठिकै छ, बारम्बारको यो सरकार परिवर्तन, कोहीलाई कसैलाई बैंकक पुर्याउने, खरिद बिक्री, कसैलाई पजेरो गाडी दिने, यो संस्कृतिबाट छुटकारा पाओस् ल ठिक छ, निरन्तर 5 वर्ष सरकार चल्छ भने हामी 5 वर्षको लागि तपाईँहरूलाई सरकार चलाउन दिन्छौँ भनेर 165 जना दिएको, झन्डै झन्डै दुई तिहाई हो, सानो एउटा चाहिँ झिनो नपुगेको मात्रै। त अब दुई तिहाईको सरकार 3 वर्ष दियो, निरन्तर चल्यो, त्यो पनि लडाइँ झगडैमा चिटकिच थिचकिचैमा गयो, चल्न पनि कसरी चल्यो भने अब प्रचण्डका जति भनेका छन् उसका नाता गोतादेखिका जम्मै उसका बनाउनै पर्ने, माधव नेपालका बनाउनै पर्ने, त्यो बनाएर केपी ओलीले घचेर्दै घट्दै ल्याउँदाखेरि त्यति भएर पनि पुग्दैन 2-3 वर्षमा त आफै त्यो दुई तिहाईको सरकार स्वतः पार्टी सिद्धिसकेको केपी ओलीले बोलेको थियो। अब तपाईँ काङ्ग्रेसहरू 50 वर्षसम्मलाई चाहिँ सोच्दै नसोच्नु, र वामपन्थीले यो लियो भनेर भनेकोमा शेरबहादुर देउवाले म नै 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 म सरकार बनाउनेवाला छैन, मेरो बहुमत छैन भने तैँले प्रधानमन्त्री भइदिए भाइ बाबु, तैँले होइदिनु पऱ्यो, तपाईँले होइदिनु पऱ्यो भनेर हात जोड्दै जोड्दै अहिले त्यो आफ्नो दुई तिहाई दिएका कम्युनिस्टहरू दुई पाइ दिएर अब त अझ गएर शेरबहादुरको उसमा पुगे। त्यो पुग्नुको पछाडि कुनै यो आम नेपाली जनताको के अरे कुनै सुख सुविधाको लागि होइन, कुनै विकासको लागि होइन, यिनीहरूको लडाइँ सिर्फ एउटै कुरा के हो भने पैसाको भागभन्डा नै भन्छ। अरबौँ रुपियाँको खेल हुन्छ त्यहाँ, खरबौँ रुपियाँको खेल हुन्छ। अघि साथीहरूले भनिसक्नु भएको छ भ्रष्टाचारको विषयमा। यो भ्रष्टाचारको विषयमा भन्न लाग्यो भने धेरै कुराहरू छन्। यसकारण भ्रष्टाचारको कुरा एउटा, जस्तो कुनै देशमा राजदूत पठाउनु पर्यो, त्यहाँनिर प्रचण्डको एउटा लिस्ट आउँछ, उसको माधव नेपालको एउटा लिस्ट आउँछ। अब केपी ओली आफू प्रधानमन्त्री छ, उसलाई आफ्नो नातागोता बनाउनु छ, उसलाई प्रचण्डलाई आफ्नो छोरी ज्वाइँ भाइ भतिजा त उसका त 10-12 जनाको बारम्बार लिस्ट आएको आए हुन्छ। त यी कारणहरूले गर्दाखेरि, व्यक्तिगत स्वार्थले गर्दाखेरि यो कम्युनिस्ट सरकार ढलेको हो। र यिनीहरूको के अरे सरकार चलाउने शैली अथवा अन्य चुनावका गतिविधि पनि चुनावै हुन्छ, चुनावमा पनि कस्तो छ भने धाँधली भएर मात्र यिनीहरूले आफूलाई चाहिँ जित्ने कोसिस गर्छ। प्रचण्डकै छोरीको चितवनमा हेर्नुहोस्, प्रचण्डको छोरी जितेको हो र चुनाव हारिसक्यो। एक वडालाई रद्द गरेर त्यहाँ मतपत्र गन्ने बेलामा त्यो मतपत्र च्याचुत पारेर बाहिर फालेर त्यो वडा रद्द गरेर अनि त्यो चाहिँ अर्को दिन त्यो वडामा चाहिँ सारा भोटहरू त्यसको पक्षमा हालेर अनि त्यसरी जिताए। प्रचण्डको स्वयं काठमाडौँको 7 नम्बर क्षेत्र चुनाव हारे। अब यो कहीँबाट नगयो भने यो त उपद्र गर्छ, यो आगो बाल्छ देशमा। 17,000 त मान्छेहरूले मारिसक्यो, अझ के गर्छ, यसलाई उधम गर्छ, यसलाई त ल्याउनै पर्छ भनेर एक मतपत्र मत गणनामा रोकेर लाइट साइट बन्द गरेर एक दिन मत गणना रोकेर भोलिपल्ट गरे। भोलिपल्ट गर्नको कारण के भने जति मतपत्रले जित्ने हो त्यति मतपेटिका बाहिर गऱ्यो, अर्को मतपेटिका ल्याए त्यो भित्र हाले, त्यसरी गरेर त्यसलाई चाहिँ रौतहटबाट जिताइदिएका भने निर्वाचन पद्धति पनि यिनीहरूले कहिले चाहिँ यिनीहरूले सही रूपले गरे। निर्वाचनको बेला पनि अब ठगी त अब यिनीहरूले खालि यो झलारीको हामीलाई भोट दिनु हो भने यो झलारीको तल्लो साइडलाई माथि, माथि साइड तल्लो गरिदिन्छौँ भन्नुभन्दा बाहेक बाँकी यिनीहरूले सारा झुट बोलेका छन्, जनतालाई झुटै झुटले यिनीहरूले चाहिँ आफ्नो भोट कलेक्सन गरेका छन्। यो सबैलाई थाहा छ। यिनीहरू गर्ने केही होइन, गर्ने त्यो बेलादेखिकै जो चिज हामीले यो राजमार्ग छ त्यही हो, तिन पुल प्लेस तिनै हुन्। सारा जति जनताले अहिले ट्याक्स दिइराखेको छ त्यो ट्याक्सको पैसा त यहाँ केही सदुपयोगै भएको छैन। अघि जग्गा विषयमा भनिसक्नुभयो यहाँहरूलाई, जग्गा जमिनको ट्याक्स, अर्को चिजमा ट्याक्स, मोटरसाइकलमा ट्याक्स, सबै चिजमा चाहिँ ट्याक्सै ट्याक्स। त्यस्तो भएको हुनाले अबको यो निर्वाचन त हाम्रो यो करिब करिब 7-8 महिनापछि स्थानीय निर्वाचन छ। निश्चित रूपमा हामी झलारीमा सङ्गठनको रूपमा धेरै ठुलो सङ्गठन हामीले निर्माण गर्न सकेका थिएनौँ पहिलेदेखि नै, र अहिले अलि मेहनत गर्दाखेरि धेरै जस्तो जागरुकता आएको छ। यहाँहरूले धेरैले चाहिँ हाम्रो पार्टीको सिद्धान्तलाई अङ्गीकार गर्नुभएको छ र यसै रूपले सबैले अझ अघि हाम्रो साथी धर्मराजजीले भने जस्तै एकजनाले एकजना एउटा सदस्य बनाउने भन्दा पनि म त अझ त्यसमा पनि अरू थप गर्छु। जस्तो यहाँ अरू पार्टीको त कस्तो छ भने हिजो मात्रै अस्ति 18 गतेको नेपाली काङ्ग्रेसको सक्रिय सक्रियशील सदस्य भनेर उनीहरूले बनाए। हरेक वडामा मलाई लाग्छ घटीमा 50 त भन्दा पनि माथि नै होला, हरेक वडा सय सय वडाको के अरे सय सयजनाको क्रियाशील बनाइन्छ। ती क्रियाशील सदस्य भनेर के हुन् भनेदेखिलाई तिनीहरूलाई क्रियाशील सदस्य दियो, तिन बानीलाई जसरी हामीले गाई गोरुलाई एउटा किलो हानेर गलामा जेउडो लाएर बाँधेर राख्छौँ त्यस्तै ती बाँधेर राखेका हुन् तिनीहरू। बस कहीँ हलचल यताउति कहीँ नजाउन्, तिनीहरू बसिराख्छ, उनको काम अरू केही छैन, हामी त क्रियाशील सदस्य हौँ भनिराख्छन्, बस्छन्। काङ्ग्रेसले जतिसुकै राम्रो काम गरोस् उनले हाँ भन्ने छ, पुरा नराम्रोमा नराम्रो भन्दा भ्रष्टाचारमा चुल्लुमुल डुबेर सबै गलतै काम गर्यो भने पनि उनले समर्थन जनाउने छ। यो आम जनताले त के हो भनेदेखिलाई 3-5 वर्ष 5 वर्षमा चुनाव हुन्छ। त यदि उसै सरकारले उनैलाई रिपिट गरेर चुनाव गर्ने हो भने किन यो यत्रो पैसा हामीले 25-30 अर्ब रुपियाँ खर्च गर्ने? जब तिनै व्यक्तिलाई तिनै पार्टीलाई ल्याउने हो भने चुनावको अर्थै छैन। भारतैमा हेर्नुहोस् कति परिवर्तन हुन्छ, हरेक ठाउँ हामी हरेक बेलामा सरकार चेन्ज भएको देख्छौँ। यत्रो 60 वर्षसम्म कङ्ग्रेसले शासन चलायो, अहिले आएर बीजेपी आयो। हुनसक्छ अहिले बीजेपीले राम्रो काम गरे होला, त्यसलाई चाहिँ दोहोऱ्याएका छन्, तर राम्रो गरेन भने फाल्छन्। तर यहाँ त त्यो छैन, दिनु छ भने उही काङ्ग्रेसले हाल्यो, कम्युनिस्टले हाल्यो, अर्को पार्टीको कोही त्यहाँ चान्सै छैन, चोइसै छैन। यसकारण म अनुरोध के गर्न चाहन्छु भने एकचोटि हेर्नुपर्छ भन्ने बेला त भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र इमान्दार सक्षम नेतृत्वको नेताहरू छन्, के गर्ने, हामी त कमजोर छ पार्टी, पार्टी छैन, अरू कमजोर कसरी हुन्छ पार्टी? यसरी हामी सबै मत हाल्ने बेलामा सबैले मिलेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट हाल्यो भने कहाँबाट कमजोर हुन्छ, जितिहाल्छ। हामीले सबैले मिहिनेत गरौँ, हामी आफू मात्रै यसमा नलागेर सबैले यो राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्थावान यहाँ सबैले चाहिँ पुनः सबै मेहनत गरिदिनु हुन चाहिँ भन्ने म अनुरोध गर्न चाहन्छु। र राज संस्थाको विषयमा भन्ने बेलामा र यो हिन्दू राष्ट्रको विषयमा भन्दा 2062 सालमा जनआन्दोलन भयो। जनआन्दोलन के को लागि भयो? राजाले, ज्ञानेन्द्र राजाले जुन नेपाली जनताको अधिकार थियो त्यो आफूले लिएर आफूले शासन पद्धति चलाए। त्यो पनि त्यत्तिकै चलाएको त होइन, केही न केही त्रुटिहरू राजनेताहरूबाट भएको कारणले उसले म केही समयको लागि यो जनताको चाहिँ अधिकार म आफू लिएर म सरकार चलाउँछु भन्ने भयो। तर त्यसको लागि सबै तयार भएन। नेपाली जनताले त्यसको विरुद्धमा आन्दोलन गरे। आन्दोलन के को लागि गरेको हो भने हाम्रो अधिकार हामीलाई फिर्ता गर, यो जनताले चलाउने शासन पद्धति जो हामीले नै चलाउनु पाउनुपर्छ, राज संस्थाले होइन। राज संस्थाले कुनै न कुनै रूपमा तपाईँ बस्नुपर्छ। यो जनताको अधिकार फिर्ता गर भनेको बेलामा कता कताबाट देशी विदेशी शक्तिहरू लागेर दिल्लीमा 12 बुँदे सम्झौता गरेर राज संस्थालाई चट जो मागै छैन नेपाली जनताको धर्मनिरपेक्ष भन्नाले हिन्दू राष्ट्र जसको नामले जो देशको पहिचान छ त्यो पहिचान नै मिट्ने गरेर यो हिन्दू राष्ट्र नै के अरे हटाएर धर्मनिरपेक्षता ल्याए। त्यो कुनै नेपालीको माग छैन। आज पनि जनमत सङ्ग्रह गरौँ, यहाँ नेपाली जनताले 90% भोट हाल्छ हिन्दू राष्ट्रको लागि भने यस्तो किसिमको ल्याएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो हिन्दू राष्ट्र र राष्ट्र संस्था कुनै न कुनै रूपको एउटा सेरेमोनियल राष्ट्र राजा हुनुपर्छ। जुन राष्ट्रपतिको विषयमा यहाँले सबै सुनिसक्नुभयो कुन किसिमको राष्ट्रपतिको रोल भएको छ, त्यो भएको हुनाले राष्ट्र संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग राखेर राप्रपा आएको छ। र अहिले यो मुद्दा धेरै अगाडि बढिसकेको छ, आम जनताको मनमा यो भिजेको छ, यो सही हो यो मुद्दा भन्ने आएको छ। एमाले भित्र पनि हिन्दू राष्ट्र र राष्ट्र संस्था हुनुपर्छ भन्ने केही छन्, भले उनको एउटा मेनिफेस्टोमा त्यो लेखिया छैन। काङ्ग्रेसको योभन्दा अघिल्लो महाधिवेशनमा 40% सहभागीले अधिवेशनमै लेखेर अध्यक्षलाई दिएका थिए, यो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेखेका थिए। यसको सङ्ख्या विभिन्न बढ्दै बढ्दै गइरहेको छ। यस कारणले हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन उठाएको यो हिन्दू धर्म र संवैधानिक राष्ट्र संस्थाको मुद्दा छ, त्यो मुद्दा एकदम अगाडि आएको कुरा म यहाँहरूलाई अनुरोध गर्दै पुनः यो 27 गते जुन जिल्लामा अधिवेशन भइरहेको छ त्यो अधिवेशनको लागि र 22 गते अझ यहीँ पर्सि यो क्षेत्रीय अधिवेशन गर्नुपर्ने तिनवटा, एउटा क्षेत्रको अध्यक्ष, एउटा क र खमा अलग अलग क्षेत्र कमिटी बनाउनु पर्ने भएको हुनाले यहाँहरू सबैको उपस्थिति अनिवार्य हुन्छ। यसै गरी कृष्णपुर र बेदकोटले पनि यहाँ उपस्थितिको लागि उहाँहरूलाई हामीले अनुरोध गरिसकेका छौँ। पर्सि यही 11-12 बजेको समयसम्म यहाँ उपस्थित भइदिन म यहाँहरूलाई अनुरोध गर्दछु। र साथै यो आजको यो नगर अधिवेशन यहाँ सम्पन्न हुन गइरहेको छ। अहिलेसम्म त्यति हाम्रो सङ्गठन त्यति मजबुत यहाँ नभएको कुरा हामीले भनेका छौँ र सेठी भाइ चक्र सेठीले मेहनत गर्नुभएको छ, उहाँले धेरै मेहनत गरिराखेको छ, दौड्नुभयो, दौडधुप गर्नुभयो, यतिको भएको छ। र अझ म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अबको नेतृत्व कस्तो यहाँ चाहियो, भाइ सेठी नै ठिक हुन् भने उहाँलाई नै निरन्तर दिनु पर्यो, होइन त्योभन्दा पनि मैले गर्न सक्छु, अझ बेहतर राप्रपालाई योभन्दा अगाडि बढाउन सक्छु भन्ने यदि कसैको इच्छा छ भने यहाँहरूमध्ये नै यहाँहरूले नै छान्ने भएको हुनाले अब अहिलेको लागि यो हाम्रो अध्यक्षले एकछिनको लागि यो फ्लोरलाई स्थगित गरेर त्यसपछि चियापान भएपछि अनि अध्यक्षको हामी चयन गर्ने र यो वडा वडामा जो जो निर्वाचित हुनुभएको छ सबै वडा निर्वाचित प्रतिनिधिहरूलाई हाम्रो निर्वाचन कमिटीले सदस्यता त्यो दिएको प्रमाणपत्र निर्वाचनको यहाँलाई उपलब्ध गराउनेछ भन्दै म यहाँसँग बिदा हुन्छु। हवस्, धन्यवाद। जय राष्ट्र।